फर्किँदा
अत्यन्तै गाह्रो जनमुक्ति सेनाको इतिहासमा सम्भवतः गाह्रो त्यही होला मलाई लाग्छ। त्यो लडाइँ पनि भीषण लडाइँ हो, सुनौल पछिको बेसरी ठुलो लडाइँ हो।
ठुलै लडाइँ भयो त्यहाँ,
तपाईँ त्यहाँबाट यसो पानी खानु पऱ्यो भने यसो त्यो धारा हुन्छ नि, ह्यान्ड पम्प चलाएको, चापाकल भन्थ्यो त्यति बेला, ट्याक्क चलायो यहाँनिर रहेछ भनेर त्यहीँ हानिदियो क्या शाही सेनाले।
गोली। ए लाग्यो।
अनि तपाईँहरू जान्ने पल्टिनुहुन्छ भन्या भन्ने यता भन्या भनेर अलिअलि हप्काउनु भयो। अनि हामीलाई फेरि सेनाको कमान्डर साथीहरूले 11 नबज्दै बेनीमा अट्याक भयो।
ए
पछि हामी 2-3 बजे चाहिँ नि नजिक नजिक गयौँ। अब पालो पालै पालो अब घाइते भएका साथीहरूलाई अलिक टाढा ल्याउने, यता ल्याउने। उता मोर्चाबाट त राति चाहिँ बेनी अट्याक भयो, भोलि 10 बजीसम्म हामी बेनीमै छौँ। त्यहाँ शाही सेनाको टुकडी चाहिँ जनमुक्ति सेना पास हुने बिन्दुमा आएर बसेको रहेछ, कुहिरो लागेको थियो।
ए ए
बिहान नै तपाईँको के भयो त भन्नुहुन्छ भनेपछि म चाहिँ स्लिपिङ ब्याग ओछ्याएर म 2 रात नसुत्या मान्छे म सक्दैन भनेर म सुतिसकेको थिएँ होइन।
ए ए हजुर,
एउटा यस्तो यस्तो डाँडोमा थियो, यस्तो डाँडो यतापट्टि चाहिँ बेनी म्याग्दी भयो, यतापट्टि बागलुङ। त्यस बेला चाहिँ मैले चाहिँ मलाई चाहिँ उहाँले घिसारेर स्लिपिङ ब्यागसहित लिएको 2 मिनट पनि बितेको थिएन, त्यहीँ हामी सुतेकै ठाउँमा चाहिँ नि आर्मीले फायर गर्यो। यतापट्टि मात्रै हुँदो रहेछ क्या त्यसको हान्ने, एक साइडमा हुँदो रहेछ क्या।
एक साइडमा मात्रै हुँदो रहेछ।
अनि पहिला सरलाकै तपाईँ ढोरपाटन पुग्छ त्यो हेलिकप्टर, अनि फर्किँदाखेरि गोली बर्साउँदै फर्किन्छ क्या, यतापट्टि पऱ्यो नि, यतापट्टि जाने बेला त यतापट्टि छ हतियार हान्ने, अनि यता यता फर्किने बेला फेरि त्यो हतियार हान्ने यता आयो क्या।
ए ए
म्याग्दी खोलाको तिरैतिर हिँडेका छौँ हामी। अनि तपाईँको हिँड्दा बेला ऊ फर्किने बेला गोली हान्छ, अब त्यो उता गएको बेला जो साथीले सेल्टर लियो अथवा तपाईँको दृष्टि कभर र फायरिङ कभर भन्ने हुन्छ, दृष्टि कभर पनि लिनु पऱ्यो, नदेखिने हुनु पऱ्यो नि। लिन सकेको मान्छे चाहिँ नि लिन सक्यो, लिन नसकेको मान्छे जानेर छ त्यहाँनिर। उसले फेरि के गर्ने रहेछ भन्नुहुन्छ भने जानेर बढी घाइते बोकेको छ नि त्यसैलाई हान्दो रहेछ क्या। देख्यो उसले फायर गरिहाल्यो, अब पहिलो फायरमै चाहिँ नि हाम्रो क्षति हुने भइसक्यो। पछि हजुरको चाहिँ नि पछि त्यो टुकडी मलाई चाहिँ ताजै सम्झना छ, त्यो जनमुक्ति सेनाले कब्जा गरेर ल्याएका शाही सेनाहरू, त्यो चाहिँ सिडिओ साहब सागरमुनि पराजुली हुनुहुन्थ्यो, रणबहादुर गौतम डिएसपी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अत्यन्तै डराइरहनु भएको थियो।
हामीलाई लाग्छ कि भनेर।
तर चाहिँ मगरनाथ स्वायत्त प्रदेशका चाहिँ जनसरकार प्रमुख सन्तोष बुढा मगरजीले उहाँलाई सान्त्वना दिइरहनु भएको थियो, हामी तपाईँहरूलाई केही पनि हुँदैन, जसरी पनि सुरक्षित राख्छौँ भनेर। तपाईँको बाहिनी कार्यालय थियो नि त बागलुङ बजारमा, त्यहाँ पनि चिठी पठाइयो।
ए आर्मीकै कार्यालयमा पठाउने,
हजुर त्यो अधिकांश चिठी मैले लेख्थेँ, फेरि यस्तो यस्तो लेखौँ भन्ने सल्लाह हुन्थ्यो, चिठी चाहिँ मै लेख्थेँ।
आफै लेखेर पठाउनु।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष अर्को नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, जसले विप्लवले नेतृत्व गरिरहनु भएको छ, सो पार्टीका केन्द्रीय सदस्य भीमसेन सी भीम भारती सर हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत।
यो चाहिँ अत्यन्तै लोकप्रिय अनलाइन टेलिभिजन सुनौलो टेलिभिजन, जो नेपाली जनताको मनमनमा, नेपाली भाषी मान्छेहरूको मनमनमा सजिएको छ, यसमा चाहिँ सम्पर्क गर्दै आउनुभयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र दर्शकहरूलाई नमस्कार, अभिवादन।
खास चाहिँ यहाँ अहिले कुन ठाउँमा हुनुहुन्छ अहिले क्रियाशील?
अहिले म सल्यान जिल्लामा कार्यरत छु।
सल्यानमा हुनुहुन्छ होइन?
हजुर
यहाँको जन्म नै सल्यानमा?
हजुर, मेरो जन्म सल्यान,
कुन ठाउँमा? सल्यानको कुन ठाउँ भएको थियो यहाँको?
सल्यानको तत्कालीन मर्म परिकाँडा गाविस, अहिले चाहिँ कुमाक गाउँपालिका, वडा नम्बर 3।
कसरी बिताउनु भयो त्यहाँ चाहिँ सल्यानको त्यो गाउँमा रहेर यहाँले चाहिँ बाल्यकाल?
बाल्यकाल त अब यस्तै निम्न मध्यम किसानका बच्चा बच्ची छोराछोरीहरूले जे गरेर बिताउँछन्, पहाडी जनजीवनका निम्न मध्यम किसानका छोराछोरीहरूले यस्तै गरेर बित्यो हाम्रो। खोलामा माछा मार्दै, घाँस काट्दै, गाई बाख्रा चराउँदै, त्यस पछाडि अब एउटा निश्चित उमेर पुगेपछि, सम्भवतः म 6 वर्ष पुगेपछि स्कुल भर्ना हुने, तपाईँको त्यस्तै गरेर जो नर्मल बालबालिकाको बित्छ नि।
पठन पाठनको लागि सजिलै थियो, सहजै थियो होइन त्यहाँ चाहिँ?
अलिकति हामीलाई के थियो त भनेपछि घरबाट चाहिँ 5 देखि 7 मिनट लाग्ने बाटोको दूरीमा हाम्रो चाहिँ जनता महावीर आगीचौर थियो, हामी त्यहीँ भर्ना भयौँ।
हजुर। यहाँ चाहिँ अब विद्यालय पढ्दा पढ्दै नै माओवादीसँग निकट हुन पुग्नुभयो अथवा चाहिँ त्यो प्रभाव त अब धेरै नै थियो होला सल्यान भनेपछि त होइन? कसरी चाहिँ माओवादी युद्धसँग जोडिनुभयो?
अब यो महान जनयुद्ध हुने कुरा चर्चामा थियो र खास गरी हामीलाई अब अलिअलि चेतना आउँदा हामी 46 सालमा चाहिँ काठमाडौँमा चाहिँ जनआन्दोलन भएछ। त्यसको चाहिँ 47 साल वैशाखमा त्यसको सन्देश लिएर चाहिँ नि तपाईँको बहुदलका नेताहरू आउनुभएको थियो। त्यो बहुदलका नेताहरू आएको हामीले देख्यौँ। ती बहुदलका नेताहरू हाम्रै घरमा पनि बस्नुभयो। लगभग हाम्रा बुवा आमाहरूले अब 12-13 जना चाहिँ काङ्ग्रेस, एमाले, राप्रपा, एमाले पनि थिएन त्यति बेला, माले नै थियो क्यारे। तीका नेताहरूलाई भात पकाएर खुवाएको र स्कुलमा चाहिँ हाम्रै स्कुलमा कार्यक्रम गरेको, बहुदल आयो अब पञ्चायत ढालियो भनेर कार्यक्रम गरेको सम्झना छ। त्यस लगत्तै फेरि कथित सम्झौता धोका हो भन्दै चाहिँ नि फेरि चाहिँ नि मोटो मसालका नेताहरू आएको चाहिँ मलाई याद छ। त्यस बेलादेखिबाट अब यो माले काङ्ग्रेसहरूभन्दा चाहिँ मोटो मसालका नेताहरूले चाहिँ राम्रा कुरा गरेको चाहिँ हामीलाई प्रभाव परेको थियो।
भूमिगत पढ्दा पढ्दै हुनुभयो?
पढ्दा पढ्दै भूमिगत भइयो भनौँ।
खास चाहिँ भूमिगत हुनुपर्ने कारण चाहिँ विशेष केही थियो कि कस्तो थियो?
अब अघि मैले तपाईँको यो बहुदलको सिलसिला भने, बहुदलको भइसकेपछि पछि तपाईँको 48 सालको निर्वाचन आयो। फेरि 48 सालको निर्वाचनमा एकता केन्द्र पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र। अनि एकता केन्द्रको चाहिँ चुनावी मोर्चा थियो संयुक्त जनमोर्चा नेपाल। हामी त्यो संयुक्त जनमोर्चाका प्रचार प्रसारमा चाहिँ पछि पछि हिँड्यौँ। त्यसो गर्दाखेरि हामीलाई चाहिँ अब जनमोर्चे का चाहिँ नि अब बच्चा बच्चीहरू भनेर चाहिँ नि अलिअलि त्यो गाउँघरमा चिन्ने होच्याउने काम त्यस्तो खालको भयो। त्यसपछि लगत्तै फेरि तपाईँको 51 सालको चुनाव आइहाल्यो। 51 सालको चुनाव आउने सिलसिलामै हामी चाहिँ सङ्गठित पनि भयौँ। त्यति बेला अखिल क्रान्तिकारी पनि भएको थिएन, अखिल छैटौँ अथवा यस्तै के थियो र त्यति बेलै 50-51 सालतिर अखिल क्रान्तिकारी भन्ने चाहिँ भयो केन्द्रमा। अनि त्यही सन्देश लिएर चाहिँ हाम्रो स्कुलहरूमा क्रान्तिकारी विद्यार्थीका चाहिँ नेताहरू आउनुभयो र हामीलाई सङ्गठित गर्नुभयो। हामी जनता महावीर आयोगमा सङ्गठित भयौँ। त्यो सङ्गठित हुँदै जाँदाखेरि अब 51 सालदेखि तपाईँको त्यो चाहिँ नि 52 साल फागुन 1 गतेसम्मको जुन बिन्दु छ त्यो समय अत्यन्तै क्रिटिकल समय रह्यो हाम्रो गाउँघरमा। त्यति बेला काङ्ग्रेसले चाहिँ दमन गर्ने अनि काङ्ग्रेसको सरकारहरू स्थानीय तहका तिनीहरू चाहिँ गाविस अध्यक्षहरू आदि इत्यादिहरूले चाहिँ अलि चाहिँ जनमोर्चाका पोस्टरहरू फालिदिने, टाँगेका पनि अलि सङ्गठन बनाउन नदिने, जहाँ रक्सी खाएर हो हल्ला गर्ने, अलिकति अन्याय अत्याचार गर्ने सिलसिला चल्यो। त्यही सङ्घर्ष चाहिँ भइरह्यो। त्यो सङ्घर्ष हुने बेला जनता महावीर रागी चौरमा चाहिँ तपाईँको अखिल र नेविसङ्घको चाहिँ अलि भिडन्त हुने भयो। सो भिडन्तमा पर्दाखेरि चाहिँ मलाई चाहिँ चोट लागेको थियो 52 सालमै।
ए कस्तो चोट लाग्यो?
अनि मलाई चाहिँ चोट लागेको यहाँ अलिकति घाउ पनि छ अहिले, म अलि सानै थिएँ।
कसरी भएको थियो त्यो चाहिँ?
अब त्यहाँ तपाईँको खास गरी नेविसङ्घकाहरू अलि उच्छृङ्खल हुने, केटीहरू जिस्काउने, त्यस्तो त्यस्तो गर्न थाल्ने, हामीले त्यो गर्नु हुँदैन भन्ने त्यसो चाहिँ हुन थाल्यो। र सिज अभियान पनि चलिसकेको थियो त्यति बेला होइन।
ए
सिज अभियान थाहा छ सबैलाई, पुराना साथीहरूलाई। जनयुद्ध हुनुभन्दा अगाडि जनयुद्धको आधारभूमि र पृष्ठभूमि तयार पार्नको लागि सिस्ने जलजला अनि सिज अभियान थियो। सिज अभियान अन्तर्गत हाम्रो सल्यान जिल्लामा साँको अभियान थियो। कुमाक जस्तै अडिग र साराजा जस्तै बग्ने भनेर चाहिँ किसानहरूलाई सङ्गठित गर्ने, सबै मोर्चाबाट सङ्गठित गर्ने अनि सांस्कृतिक कार्यक्रम गर्ने। मणि थापा दाईहरू गएर चाहिँ हाम्रो स्कुलमै कार्यक्रम गर्नुभएको हो। हाम्रो त्यति बेला हाम्रो जिल्लामा चाहिँ चेतना सांस्कृतिक परिवार थियो। त्यसले कार्यक्रम गर्ने बेला चाहिँ हामीले सहयोग गर्ने, हामी अखिलको तर्फबाट चाहिँ नि त्यसो गर्दाखेरि नेविसङ्घहरू भाँट्न आउने भए। त्यो सिलसिलामा चाहिँ झडप हुने काम भयो। त्यसो हुँदै जाँदाखेरि अब हजुरको प्रश्नमा आउने हुन्छ, 52 सालमा जनयुद्ध घोषणा भयो, अब जनयुद्ध हुन्छ यो देशमा। अब त्यति बेला चाहिँ श्रीलङ्कामा चाहिँ युद्ध थियो फेरि जनयुद्ध हुनुभन्दा अगाडि तमिल टाइगरहरू, हामी तमिल टाइगरलाई भन्न नजाने कमिन टाइगर गुरिल्ला भन्थ्यौँ। हामीलाई चाहिँ कथाहरू सुनाइन्थ्यो कि जुतैसँग रुख चरिहाल्छन् नि ती गुरिल्लाहरू होइन, सरकारलाई चुनौती दिएका छन् रे भन्ने खालको हो। त्यहाँभन्दा पनि खतरा र शक्तिशाली हुन्छ हाम्रो चाहिँ जनमुक्ति सेना नेपालमा। अनि जनवादी व्यवस्था स्थापना हुन्छ। विद्यार्थीहरू काम भनेको चिठी पत्रहरू आदान प्रदान गर्ने, सूचना सञ्चारको काम गर्ने, त्यो गर्नुपर्छ। विद्यार्थीहरू तत्काल चाहिँ लड्नु पर्दैन, पढ्दै गर्दै भन्ने थियो। त्यस सिलसिलामा चाहिँ 54 सालमा हामीले एसएलसी दिने भयो। एसएलसी दिने बेला हामी अब इकाइमा अब गाउँघरमा चाहिँ यिनी चाहिँ अखिल क्रान्तिकारीका विद्यार्थी हुन् भनेर चिनिसकेका थियौँ। चिन्ने सिलसिलामा मलाई चाहिँ नि 54 सालमा अन्तिम परीक्षाको दिन चाहिँ नि प्रहरीले चाहिँ अन्तिम परीक्षा दिने बेला 2 घन्टा भएको थियो, मलाई चाहिँ गिरफ्तार गर्यो। अनि गिरफ्तार गरेपछि मलाई अखिलमा लागेको भनेर, अखिल क्रान्तिकारीमा लागेको विद्यार्थी भनेर चाहिँ मलाई गिरफ्तार गर्यो।
के कारणले चाहिँ गिरफ्तार चाहिँ गरियो? ए ए
पुरा रूपमा परीक्षा पनि दिन पाएन, जसको कारण मैले समयमै 10 कक्षा अथवा त्यति बेलाको एसएलसी पास गर्न सकेन, पास भएन म।
ए
त्यस पछाडि इन्सपेक्टर आफै गएर मलाई सिटबाट लिएर चाहिँ चौकीमा ल्याएर राख्थे। अनि पछि गाउँभरिका मान्छे आएर किन थुन्ने मान्छेलाई, विद्यार्थीहरूलाई भनेर चाहिँ पछि गाउँभरिका मान्छेले मलाई साँझ 7 बजे भन्दा पछाडि चाहिँ चौकीबाट लिएको चाहिँ नि मलाई चाहिँ ताजै छ सम्झना भनौँ त।
ए ए त्यति बेला चाहिँ के के सोधियो यहाँलाई चाहिँ?
अब हजुर
त्यस्तो यातना केही त दिएन?
मलाई अब सोध्ने यताउति त गरिएन खासै, मलाई चाहिँ ट्याक्क समातियो,
ए त्यस्तै राखियो मात्रै।
ल्याइयो। अनि त्यस पछाडि आतङ्ककारी अथवा भन्ने चलन आइसकेको थियो त्यति बेला माओवादीहरूलाई। हामी माओवादीको भातृ सङ्गठन विद्यार्थी सङ्गठन भएको हुनाले अब त्यही भनियो खास होइन, जनमोर्चा आतङ्ककारी अब त्यो खालको भनियो।
ए ए
र मलाई चाहिँ इन्सपेक्टरले, अब म सानो थिएँ त्यति बेला, मलाई चाहिँ यसरी उचालेर पनि यस्तो फालिदिन सकिन्थ्यो मान्छेलाई। म जम्मा 38 किलोको थिएँ एसएलसी दिने बेला। त्यसो पनि गरेँ, मलाई इन्सपेक्टरले एक झापट पनि हान्यो। अब त्यो इन्सपेक्टरको नाम पनि छ, पछि उहाँ चाहिँ उच्च ओहदामा जानुभयो नेपाल प्रहरीको, त्यसको नाम किन भन्नु नेगेटिभ पात्रको होइन अहिले।
ए ए
त्यस पछाडि चाहिँ त्यसले चाहिँ नि पार्टीमा चाहिँ झन् दृढ भएर लाग्ने, अब ज्यानै फालेर पार्टीमा लाग्ने चाहिँ अलिकति थप प्रेरणा दियो क्या, सङ्गठित त भएकै थियो। त्यो घटना चाहिँ अलिकति चाहिँ अलि अविस्मरणीय भयो र त्यहीँबाट पार्टीमा लाग्यो भन्दा पनि हुन्छ।
त्यसपछि यहाँ चाहिँ भूमिगत भएरै लाग्नु भयो होइन?
त्यसपछि पनि ट्याक्कै भूमिगत भइएन हेर्नुहोस्। त्यसपछि चाहिँ भूमिगत भएका दाईहरूलाई खोज्दै खोज्दै 2-3 दिन चाहिँ धाइयो। हामी 4-5 जना केटाहरू गाउँघरका धाउँदाखेरि के भयो त भन्नुहुन्छ भने अहिले शहीद भइसक्नुभयो हाम्रो चाहिँ सङ्गिन दाई, चन्द्रबहादुर राणा उहाँको नाम, हाम्रो त्यतापट्टिको हामीलाई सङ्गठित गर्ने अगुवा सङ्गिन। उहाँ त्यति बेला चाहिँ सम्भवतः उहाँ चाहिँ अध्यक्ष भइसक्नु भएको थियो उसको विद्यार्थी सङ्गठनको जिल्लाको। अनि त्यसो हुने बेला हामी उहाँलाई खोज्दै गयौँ। उहाँले मलाई के भन्नुभयो भने चाहिँ मलाई फेरि अलि म स्वास्थ्यगत रूपमा कमजोर, मलाई रतन्दो रोग पनि थियो, रतन्दो रोगले राति आँखा देखिँदैन, त्यहाँ त राति आँखा पनि देख्न सक्दैनस्, आफैलाई बाँच्नु धौ छ, तँलाई बोकेर चाहिँ लिन सकिँदैन भन्नुभयो उहाँले फेरि है।
ए ए
त्यसो भएपछि घर आउनु पऱ्यो। फेरि घर आउँदाखेरि प्रहरी चौकी नजिकै, अनि त्यसो गर्दाखेरि प्रहरीले छोप्ने भएपछि त्यो बिचको एक वर्ष चाहिँ अलिकति चाहिँ ग्याप भयो पार्टीमा र गाउँघरबाट पनि। अब हामी चाहिँ त्यस्तो अवस्थामा त इन्डिया जानुपर्छ हामी होइन, रिजल्ट हुन त पुरै एक वर्ष लाग्थ्यो एसएलसीको। त्यस्तो अवस्थामा हाम्रो मामा घर, मामा चाहिँ इन्डियामा जागिरी गर्नुहुन्थ्यो। त्यसपछि म इन्डिया गएर चाहिँ एक वर्ष उता पढ्ने काम गरेँ। मैले पढ्दै गर्दाखेरि यता चाहिँ सङ्गिन दाईको चाहिँ सङ्गिन दाई शहीद हुनुभयो फेरि। त्यसो हुँदाखेरि त्यो मनले चाहिँ पटक्कै सहेन। उहाँ शहीद भइसक्दाखेरि हामी उता अब अरू अर्कै देश छिमेकी देशमा बस्ने कुरा भएन। अनि म चाहिँ सबै साथी, हामी 4-5 जना साथीहरू थियौँ, हामीलाई चाहिँ गुलोरियाबाट उता इन्डिया छिर्ने बेला पक्राउ गरेर फेरि गुलोरिया पनि ल्याइयो।
ए
अनि भोलिपल्ट फेरि छोडिदिए। फेरि एक रात त्यहाँ गुलोरियाको चाहिने जिल्ला प्रशासन प्रहरी कार्यालय गुलोरियामा राखेर हामीलाई फेरि सबैलाई छोडिदिए।
एकै दिन राखियो त्यहाँ?
हामी 6 जना थियौँ हाम्रो गाउँका साथीहरू, ती साथीहरू सबै जिउँदैछौँ अहिलेसम्म हामी।
के शङ्काको आधारमा हो त्यहाँ चाहिँ पक्राउ गरिएको?
अब चाहिँ माओवादीका कमान्डरहरू भनेर सम्भवतः त्यति बेला रेडियो नेपालले पनि समाचार भनेको थियो जस्तो लाग्छ, गोर्खापत्रले पनि लेख्यो होला। अनि अब त्यहाँ हाम्रा मामाहरू त्यहाँ अदालततिर जिल्ला प्रशासनतिर जागिरी हुनुहुन्थ्यो। पछि यिनीहरू होइनन् त्यस्ता, यिनीहरू त हाम्रा मान्छे हुन् भनेर उहाँले छुट्याइदिनु भयो। अनि छुट्याइदिइसकेपछि अब तिमीहरू यहाँ बस्यो भने फेरि छोपिहाल्छ, अब गाउँघरतिर गयो भने छोपिहाल्ने होला, अब नहुने काम तिमीहरू माओवादीमा लागेको रहेछौ, अब के गर्छौ त भन्ने गरेपछि हामी जान्छौँ त उतापट्टि भनेर उता गयौँ। अनि अलि उमेर बढ्दै जाँदाखेरि त्यो रतन्दो रोग नलाग्दो रहेछ, हट्दो रहेछ।
ए त्यो सानामा मात्रै त्यसले समस्या गरायो।
हजुर 16-17 वर्ष भयो क्या। त्यसपछि फेरि सङ्गिन दाई शहीद भएपछि अलिकति मन चाहिँ साह्रै पोल्यो, उहाँको सपना चाहिँ सुक्न दिनु हुँदैन भनेर। अनि फेरि गाउँमा आइयो। गाउँमा आउँदाखेरि आउन बित्तिकै साथीहरूले सम्पर्क गर्नुभयो, तपाईँको इच्छा के छ भन्नुभयो। अब मेरो इच्छा चाहिँ अब पढौँ कि भन्ने पनि छ भने अब हामीले पनि त्यही सोचेका छौँ, तपाईँ विद्यालय भर्ना हुने र चाहिँ नि तपाईँको अब चाहिँ विद्यार्थी सङ्गठनमा काम गर्ने भन्नुभयो। फेरि त्यहीँबाट चाहिँ जोडिएर 56 सालबाट फेरि जोडिएर चाहिँ नि निरन्तर रूपमा पार्टीमा लाग्यो।
ए पढ्दै राजनीति गर्दै गर्नुभयो त्यसपछि पनि?
पछि फेरि तपाईँको पढियो, पढ्ने सिलसिलामा फेरि 58 सालमा एसएलसी दिनुपर्ने भयो हजुर होइन।
ए।
कोर्स परिवर्तन भएको थियो, पार्टीले पनि अब विद्यार्थी सङ्गठनले भनौँ पार्टीभन्दा तत्कालीन त्यति बेला पढ्नु तपाईँले स्कुलमै भर्ना हुनु पढ्नु अनि पार्टीमा काम गर्ने भनेपछि पार्टीमा विद्यार्थी सङ्गठनमा र अनि स्कुलमा गर्ने भयो। त्यस पछाडि 58 सालमा फेरि एसएलसी दिने बेला हजुरको चाहिँ फेरि चाहिँ पार्टीले के गर्यो त भन्नुहुन्छ भनेपछि एसएलसी परीक्षाको सुरु हुने दिनदेखि 5 दिनसम्म नेपाल बन्दको आह्वान गर्यो है।
ए।
अनि एसएलसी परीक्षा फेरि सदरमुकाम केन्द्रित थियो त्यति बेला आर्मीको निगरानीमा, त्यो तत्कालीन शाही सेनाको निगरानीमा चाहिँ हुने भएको हुनाले अब हामीलाई छोप्छ मार्छ फेरि। म जिल्ला कमिटी सदस्य भइसकेको थिएँ त्यति बेला विद्यार्थी सङ्गठनको। त्यसमा पार्टीले चाहिँ नजाने भने फेरि है, जाने हुँदैन, जीवन बाँचेपछि पढाइ लेखाइ भन्ने कुरो भइहाल्छ र पनि फेरि यो चाहिँ यो शिक्षाले जीवन उपयोगी पनि छैन, यो बुर्जुवा शिक्षा हो भन्ने खालको कुराकानी हुँदाखेरि त्यहाँ पनि छुट्यो। अनि त्यस पछाडि त झन् अब पढाइ लेखाइ पनि टुङ्ग्यो त्यहीँ त्यो तत्कालीन रूपमा। त्यस पछाडि चाहिँ एकहोरो रूपमा पार्टीमा
पूर्णकालीन नै हुनुभयो?
पुरै पूर्णकालीन त विद्यालय जीवनमै थियौँ हामी। स्कुलबाट हामी घर आउँदैन थियौँ, सङ्गठन बनाउन जान्थ्यौँ।
ए।
त्यस पछाडि त अर्को कुनै काम नै भएन, पार्टी र त्यही विद्यार्थी सङ्गठन भयो, त्यही गरिरहने काम भयो।
कुन कुन क्षेत्रमा रहेर काम गर्नुभयो तपाईँले चाहिँ पार्टीको?
सल्यानमा रहँदाखेरि अखिल नेपाल जनसाहित्यिक महासङ्घमा पनि काम गरियो। तत्कालीन अखिल नेपाल जनसाहित्यिक सङ्घ नै थियो फेरि सल्यान जिल्लाको। अनि त्यस पछाडि विद्यार्थी सङ्गठनमा, अनि त्यसपछि 59 सालमा चाहिँ मलाई चाहिँ सल्यान जिल्लाबाट गण्डक पठाइयो पार्टीको कामको सिलसिलामा, अनि गण्डकतिर काम गरियो।
त्यहाँ चाहिँ कुन काम गर्नुभयो, कुन क्षेत्रमा?
गण्डकमा पनि मेरो रुचिअनुसार एक वर्ष जति विद्यार्थी सङ्गठनमा गरियो। त्यसपछि विद्यार्थी सङ्गठनबाट तपाईँको केही समय पार्टीकै काम गरियो, विशुद्ध पार्टीको काम। त्यस पछाडि चाहिँ अखिल नेपाल जनसाहित्यिक महासङ्घ बागलुङको चाहिँ नि अध्यक्ष भएर काम गरेँ। अनि कलाकार साथीहरूसँग कलाकारको नेतृत्व गर्ने, कमिसारिङ गर्ने भन्थ्यौँ हामी त्यति बेला। सबै चाहिँ शब्दहरू र टर्मिनोलोजी पनि हाम्रो चाहिँ फौजी नै थियो क्या। त्यसो गर्दै बागलुङका चाहिँ गाउँ बस्तीहरूमा हिँडियो, सबै जनताहरूलाई जगाउने त्यो काम गरियो त्यहाँ।
धेरै जसो यहाँ चाहिँ बागलुङतिरै बस्नुभयो?
गण्डक क्षेत्र हजुर बढी बागलुङमा 59 सालमा आएको, म 63 सालमा बागलुङबाट निस्किएँ।
ए, पछि शान्ति प्रक्रियापछि होइन?
हजुर 62मै भनौँ न एक प्रकारले 62मा बागलुङबाट निस्किएँ म।
ए। त्यस अवधिमा त्यो युद्धकालीन समयमा रहेर यहाँका अब त्यस्ता चाहिँ अविस्मरणीय क्षणहरू होलान् होइन? यहाँले सम्झनु पर्दा कुन कुन घटनाहरूलाई, क्षणहरूलाई सम्झनुहुन्छ त्यति बेलाका?
अब सम्झनु पर्दाखेरि हामी यो अहिले सदरमुकाम काठीखोला गाउँपालिका छ र त्यो बागलुङको गलकोट एरिया खास गरेर मैले बढी खाए खेलेको ठाउँ हो त्यो।
हजुर।
गलकोटमा हजुरको चाहिने आर्मीको ब्यारेक त्यहीँ थियो सेनाको, अनि बागलुङ बजारमा थियो। हामीले बेनी कब्जाको सिलसिलामा घोडाबाँधेबाट तपाईँको यता गुल्मीतिर जोड्ने त्यही नाका प्रयोग गरेका थियौँ। पछि चाहिने घोडाबाँधेमा पनि सेनाको ब्यारेक राख्यो। त्यति बेला त्यो जीवनमा जुन छ नि तपाईँको हरेक क्षण, हरेक पल र हरेक दिन चाहिँ नि हामी चाहिँ मृत्युको नजिक हुन्थ्यौँ क्या। वहीँनिर आर्मीहरू खेलिरहेका हुन्थ्यो, वहीँनिर हामी हुन्थ्यौँ क्या। अलिकति कपडा लत्ता परिवर्तन गरेर त्यो अवस्थामा मैले दिनमा चाहिँ 4-5 जोडासम्म कपडा बदल्नु पर्थ्यो क्या।
त्यति बेला
यस्तो कपडा लगाएको छ फलानु यता माओवादी आतङ्ककारीहरू छन् यहाँ भनेर आर्मीहरू पनि सिभिलमा परिचालन भएका हुन्थे।
चिन्छन् भनेर त्यति बेला?
हजुर चिन्छन् भनेर चाहिँ त्यसो गरिन्थ्यो। एकदमै सोइती एरिया तपाईँको त्यो अहिले काठीखोला गाउँपालिका हाम्रो चाहिँ एकदमै सोइती एरिया हो। र रिजाल चोक भन्ने थियो त्यहाँ। रिजाल चोकमा चाहिँ हामीले पार्टी कार्यालय राखेका थियौँ। शान्ति प्रक्रिया 60 सालको शान्ति प्रक्रिया थियो नि वार्ताकाल, त्यो बेलादेखि चाहिँ त पोखरासम्मका मान्छेहरू चाहिँ हाम्रो त्यहाँ सम्पर्कमा जान्थे। चाहिँ के गर्ने कसो गर्ने हजुर, यो चाहिँ कहीँ पार्टीले लेखेका चिठीलाई सक्कली हो कि नक्कली खुट्याइदिनु पऱ्यो भनेर धेरै पछिसम्म गए। त्यही कारणले चाहिँ घोडाबाँधेमा नेपाली तत्कालीन शाही सेनाले क्याम्प राखेको भन्ने हाम्रो बुझाइ छ। त्यस्तो चाहिँ थियो। त्यसपछि एकचोटि तपाईँको हामी अब त्यसो भयो, एकचोटि त के भयो भन्नुहुन्छ भने अब विद्यार्थी सङ्गठनमा काम गरेको हुनाले मेरो नाम चाहिँ भीम भारती भन्ने नै अलिकति सबैले चिन्थे। ट्याक्क मेरै फोटा ल्याएर मलाई नै यसलाई चिन्नुहुन्छ भाइ भनेर चाहिँ नै एकजना सिभिल आर्मी आएर सोध्यो क्या मलाई नै तपाईँको बिउमा रिजाल चोक तल।
ए, तपाईँलाई?
यो मान्छेलाई चिन्नु भएको छ भनेर सोध्यो। अनि मैले चाहिँ चिन्छु भने, चिन्छु, यहाँ कहिले कसै यता देखिन्छन्, यिनी त माओवादी हुन् भने मैले, हो त्यही हो क्या भाइ भने, होइन। आजभोलि नदेखिया त लगभग 2-3 महिना भयो भनेपछि। अनि त्यसो गरिसकेपछि अब त्यसले पत्यायो भनौँ होइन, त्यो अनुहारतिर ख्याल गरेन होला, हाम्रो ड्रेस अर्को ड्रेसमा थिएँ म। अनि त्यसपछि चाहिँ नि बिउबाट भागेर चाहिँ नि माथि धम्जाको चाहिँ नि डोरी पुगेको चाहिँ पत्तै भएन मलाई चाहिँ। धन्न त्यसले चिनेन, त्यसले चिनेको भए अब त्यति बेला चाहिँ उसले मार्थ्यो होला होइन। अब त्यहाँ चाहिँ त्यस्तो हुन्थ्यो। अनि तपाईँको अर्को चाहिँ के छ त घटना भन्नुहुन्छ भने एकचोटि म बिउमै थिएँ, बागलुङको बिउमा सांसद गोविन्द प्रसाद कँडेल पूर्व सांसदको घरमा थिएँ। तपाईँको आर्मी आएर त्यही घर घेरिहाल्यो क्या। तर त्यो आमा चाहिँ तपाईँको यति कडा कि तपाईँको त्यो मलाई भित्र कोठामा थुनिदिनु भयो, यो पूजा कोठा हो, यहाँ पस्न मिल्दैन भनेर उहाँ 2 घन्टासम्म आर्मीसँग लड्नुभयो। तिमी चाहिँ, म एक्लै थिएँ हजुर त्यति बेला संयोगले।
तपाईँ एक्लै हुनुहुन्थ्यो त्यहाँ? ए, त्यहाँको घर बेटीले चाहिँ तपाईँलाई जोगाउनु भयो उसो?
सांसद गोविन्द प्रसाद कँडेलको श्रीमतीले यो कोठा खोल्ने हो भनेपछि गिरिजा प्रसाद कोइरालाको अनुमति ल्याउनुपर्छ होइन, मेरो बुढोको कोठा हो यो, त्यो बाहेक अरूले हुँदैन, म जिउँदो रहँदासम्म यो कोठा खोल्नु दिनु खुल्दैन, यहाँ चाबी पनि छैन, केही पनि छैन, यो फुटाल्न मिल्दैन, यहाँभित्र भगवान् छन्, तिमीहरूलाई देउताको चाहिने पाप लाग्छ भनेर भन्नुभयो।
हजुर।
नै यही एरियामा यहीँ छ एकजना आतङ्ककारी भनेर चाहिँ 2 घन्टासम्म त्यहाँ चाहिँ बसे। तर उहाँले चाहिँ मान्नु भएन, मलाई पहिला मार्ने अनि गिरिजा प्रसाद कोइरालाको अनुमति ल्याउने, उहाँले भनेपछि मात्र यो कोठा खोल्छ, कि त बाँच्नुपर्छ, म आउँदासम्म यो कोठा खोल्न दिन्न भनेर चाहिँ त्यसरी पनि बचाएको चाहिँ नि छ।
ए, जबरजस्ती गरेर तोडेनन् उनीहरूले?
जबरजस्ती गर्न खोजे, लात्ते समयले हाने उनीहरूले, तर खोल्न चाहिँ सकेनन्।
ए ए
अलिकति अब उनीहरूले अलिकति धार्मिक रूपमा चाहिँ अलिकति आमाले सराप गर्न लाग्यो हुनाले डरायो होलान्।
ए, धर्मसँग अलिकति उनीहरू हिचकिचे।
ती आमाप्रति म जिन्दगीभरि आभारी छु।
ए, त्यसरी चाहिँ त्यहाँ
यस्ता घटना त बिउमा हुने बेला कति छन् कति तपाईँको, तर ती आमा।
त्यसरी बस्नुभयो।
अर्को कुरा तपाईँको, म एकचोटि बिरामी भएको थिएँ रिजाल चोकमै, तपाईँको रघुपति कँडेल भन्ने सर हुनुहुन्छ, उहाँको मेडिकल पनि थियो। म बिरामी भएँ, मलाई सलाइन चढाइरहनु भएको थियो घरमा उहाँले, उता मेडिकलमा नभएर घरमा। अनि तलबाट आर्मी आइसकेछ तपाईँको चाहिँ नि, आर्मी गस्ती बागलुङ बजारबाट गस्ती ल्याएर आर्मी आइसकेछ। आर्मी आउँदाखेरि पहिला सिभिलमा आयो, अनि उहाँको छोरा चाहिँ नि दौड्दै दौड्दै आएर आइसक्यो आइसकेन भने अब के गर्ने त, उहाँले त्यो घरको सबै ताला लगाएर सबै घरका मान्छेहरू उता पसलतिर बजारतिर जानुभयो।
ए,
त्यति बेला चाहिँ आर्मीले अब त्यहाँ भएको थाहा नपाए जस्तो गर्यो, थाहा पाएन। अब यस्ता मृत्युलाई नजिकबाट निहालेका घटना अत्यधिक छन् भन्नुहोस्।
यहाँ चाहिँ कुनै त्यो लडाइँको दौरानमा पनि जानुभयो कुनै ठाउँमा चाहिँ कुनै भूमिका लिएर
लडाइँको दौरान अब हतियार बोकेर चाहिँ जनमुक्ति सेनामा त अब जाने इच्छा त थियो, पार्टीले पठाएन। बागलुङ भएको हुनाले बेनीको लडाइँमा अब बागलुङ, म्याग्दी र गुल्मीसम्मका कमरेडहरूको अथवा पार्टीको चाहिँ अहम भूमिका रह्यो बेनी विजय गराउनमा। बेनीको मोर्चामा भोलिपल्ट 10 बजेसम्म म बेनी सदरमुकाममै थिएँ।
जानुभयो जान त?
हजुर, हामी स्वयंसेवक भएर गयौँ।
त्यहाँ पनि त तपाईँको चाहिँ अनुभूति होला, त्यहाँ चाहिँ कस्तो रह्यो? त्यो पहिलो पटक पनि जानुभएको थियो होला तपाईँ चाहिँ त्यस्तो लडाइँमा होइन, दोहोरो लडाइँमा?
हामी लडाइँमा त गएनौँ, हामी झन्डै बेनीबाट 3-4 किलोमिटर टाढा थियौँ।
ए ए,
लडाइँमा त अब सेना जाने हो। हामी बिरामी भएपछि ओसार पसार गर्न डोकाहरू चाहिँ स्ट्रेचर बनाएर अथवा डोको आधा काटेर बोक्ने कि घाइते, त्यो तयार पारेर अब तयार थियौँ हामी। पछि चाहिँ अब बेनी कब्जा भयो, आए। अब त्यहाँ चाहिँ नि सागरमणि पराजुली चाहिँ सिडिओ त्यहाँको, अनि रणबहादुर गौतम सशस्त्रको डिएसपी लगायतका छोपेर ल्याउनु भयो अब कमरेडहरूले। भोलिपल्ट कब्जा भयो। हामी अलि पछिसम्म स्वयंसेवकको भूमिका,
तपाईँहरूको भूमिका चाहिँ के थियो त्यहाँ चाहिँ बेनीमा? त्यही के के गर्नुभयो त्यति बेला चाहिँ?
बिरामी घाइते र बिरामीलाई चाहिँ ओसार पसार गर्ने। हजुर, हामी बागलुङबाट लगभग 400 जति स्वयंसेवक थियौँ होला, बेनीबाट त्यस्तै हुनुहुन्थ्यो होला, रुकुमबाट हुनुहुन्थ्यो, रोल्पाबाट हुनुहुन्थ्यो, सल्यानबाट हुनुहुन्थ्यो।
ए ए
सल्यानबाट नै 100 जना जति आउनुभएको थियो कि जस्तो लाग्छ।
ए ए,
भनेपछि हजुरको जति चाहिँ जनमुक्ति सेना थियो त्यति चाहिँ हामी पब्लिक थियौँ, स्वयंसेवकहरू।
स्वयंसेवक त्यत्तिको सङ्ख्यामा बराबर जस्तै?
हजुर हजुर हजुर, त्यहाँ बराबर जस्तो थियौँ।
ए,
तपाईँको 11 बजे, 11 नबज्दै बेनीमा अट्याक भयो। पछि हामी 2-3 बजे चाहिँ नि नजिक नजिक गयौँ। अब पालै पालो अब घाइते भएका साथीहरूलाई अलिक टाढा ल्याउने, यता ल्याउने। उता मोर्चाबाट त अब त्यो एसाल्टकै ग्रुपहरू ल्याउनुहुन्थ्यो घाइते भएको कमरेडहरूलाई। अनि त्यसो पट्टी सट्टी बान्ने, पट्टी बाँधिसकेपछि पनि डाक्टरहरूले पट्टी बाँधिसकेपछि जनमुक्त सेनाका डाक्टरहरूले बाँधिसकेपछि कोही साथीहरू जोसिएर फेरि पनि लडाइँमा गइहाल्नुहुन्थ्यो, कोही नसक्ने साथीहरूलाई चाहिँ नि अब हामी चाहिँ अलिक टाढा ल्याउने क्या, सुरक्षित सेल्टरतिर ल्याउने। रातभरि यो काम चलिरह्यो, रातभरि चलिरह्यो यो काम त।
रातभरि त्यही नै भयो। त्यस्तो अविस्मरणीय घटना त्यस्तो केही भएन राति?
त्यहाँ चाहिँ मलाई चाहिँ नि ज्यानकै जोखिम हुने गरी बेनीमा भएको जस्तो त लाग्दैन, तर भोलिपल्ट जुन छ नि बेनीबाट फिर्ता हुने बेला
भोलिपल्ट ए हवाई आक्रमणमा पर्नुभयो तपाईँहरू पनि, तपाईँहरूको टोली पनि पर्यो?
टोली त धेरै पर्यो, तर हामी बाल बाल बच्यौँ त्यहाँ भनौँ।
कस्तो भयो त्यो अर्को दिनको चाहिँ स्मरण गर्दा?
तपाईँको जस्तै आज राति चाहिँ बेनी अट्याक भयो, भोलि 10 बजीसम्म हामी बेनीमै छौँ, त्यहाँ कब्जा भएर फिर्ता भइयो होइन। फिर्ता भएपछि हजुरको चाहिँ नि वारी आइयो, अर्को रात गयो। दोस्रो रातको भोलिपल्टको बिहानै तपाईँको बागलुङ र म्याग्दीको सिमानामा थियौँ हामी। बागलुङ म्याग्दीको सिमानामा हुँदाखेरि साई सेनाको टुकडी चाहिँ जनमुक्ति सेना पास हुने बिन्दुमा आएर बसेको रहेछ, कुहिरो लागेको थियो।
ए ए
बिहानै तपाईँको के भयो त भन्नुहुन्छ भनेपछि म चाहिँ स्लिपिङ ब्याग ओछ्याएर म 2 रात नसुत्या मान्छे म सक्दैन भनेर म सुतिसकेको थिएँ होइन।
ए ए हजुर
एउटा यस्तो यस्तो डाँडोमा थियो, यस्तो डाँडो यतापट्टि चाहिँ बेनी म्याग्दी भयो, यतापट्टि बागलुङ, माथि सिपको डाँडा हो सायद त्यो, ताराखोला र बरङ्जा हो कि के को सिमानामा पर्छ त्यो माथि बागलुङ र बेनी म्याग्दीको।
हजुर।
त्यो डाँडामा चाहिँ तपाईँको बिहान 5 बजेतिर निद्रा लाग्यो, छपक्कै बनाएको थियो, थाकियो बेसरी, घाइते साथीहरू बोकेको छ बेसरी, अब स्ट्रेचर बोकेको छ, दौडेको छ, खानु छैन पिउनु छैन होइन।
रातभरि हिँड्नु भएको थियो? राति त दौड्नु पर्दैन थियो होला।
राति पनि दौड्ने हो नि तपाईँको, राति दौडेरै तपाईँको अब उता घाइते भयो भन्छ फेरि होइन।
ए राति पनि दौड्नै पर्यो।
त्यहाँ चाहिँ नि तपाईँको युद्ध त भइगयो नि, कसैले कसैलाई भन्ने कुरा हुँदैन, सबै ताँ पनि चल्छ होइन।
ए त्यो रातको अर्को रातको कुरा हो यो?
उही रातमा त त्यो भयो, त्योभन्दा अर्को रातको कुरा बेनीबाट फर्किसकेपछि दिनभरि तपाईँको के छ भने चाहिँ म्याग्दी खोलाबाट हामी यता लागेका थियौँ ढोरपाटनतिर।
ए हजुर।
यता लाग्दाखेरि तपाईँको के छ भनेपछि त्यो हेलिकप्टर, त्यो फाइटर हेलिकप्टर आयो नि त, गोली वर्षाउने बन्दुक हान्ने हेलिकप्टर, यतापट्टि मात्रै हुँदो रहेछ क्या त्यसको हान्ने, एक साइडमा हुँदो रहेछ क्या।
एक साइडमा मात्रै हुँदो रहेछ।
अनि पहिला सर्लाकै तपाईँ ढोरपाटन पुग्छ त्यो हेलिकप्टर, अनि फर्किँदाखेरि गोली वर्षाउँदै फर्किन्छ क्या, यतापट्टि पऱ्यो नि, यतापट्टि जाने बेला त यतापट्टि छ हतियार हान्ने, अनि यता यता फर्किने बेला फेरि त्यो हतियार हान्ने यता आयो क्या।
ए ए
म्याग्दी खोलाको तिरैतिर हिँडेका छौँ हामी। अनि तपाईँको हिँड्दा बेला ऊ फर्किने बेला गोली हान्छ, अब त्यो उता गएको बेला जो साथीले सेल्टर लियो अथवा तपाईँको दृष्टि कभर र फायरिङ कभर भन्ने हुन्छ, दृष्टि कभर पनि लिनु पऱ्यो, नदेखिने हुनु पऱ्यो नि। लिन सकेको मान्छे चाहिँ नि लिन सक्यो, लिन नसकेको मान्छे जानेर छ त्यहाँनिर, उसले फेरि के गर्ने रहेछ भन्नुहुन्छ भने जानेर बढी घाइते बोकेको छ नि त्यसैलाई हान्दो रहेछ क्या।
होइन हान्नुलाई।
खै अब के हो त्यो चाहिँ नि, यो कमान्डर कमरेडहरूले भन्नुहुन्थ्यो जनमुक्त सेनाका, यो तपाईँको मार्नुभन्दा युद्धमा घाइते बनाउँदाखेरि दुश्मन पक्षको क्षति हुन्छ भन्ने क्या। मारिदिएपछि त दफनाएर हिँडिहाल्छन्, एउटालाई घाइते बनाउँदा चारजनालाई लाग्छ लिनुपर्ने, दुश्मनलाई बढी इङ्गेज भयो नि, लड्ने शक्ति घाइते बोक्नमा लाग्ने भयो, जिउँदो साथीलाई छोडेर कोही जाँदैन मोर्चामा होइन। त्यसकारण यो घाइते बनाउन चाहिँ बढी चाहिने दुश्मनलाई चाहिँ मार्नुभन्दा घाइते बनाउन चाहिँ दुश्मनलाई बढी क्षति हुन्छ भन्ने भन्नुहुन्थ्यो। सायद त्यही नीति त्यसले अवलम्बन गरेको थियो कि साई सेनाले तत्कालीन रूपमा फिर्ता हुने बेला चाहिँ बेनीबाट फर्किने बेलाको जस्तो महागाह्रो जनमुक्ति सेनालाई र स्वयंसेवकहरूलाई काहीँ भयो जस्तो मलाई लाग्दैन।
तपाईँहरूको टिम चाहिँ त्यो हेलिकप्टरबाट फायरिङमा पर्नुभयो, हानिएको फायरिङ।
हेलिकप्टरको फायरिङबाट त जसो तसो बचियो दिनभरि, राति पनि अब बास बसियो, तपाईँको चाहिँ बास बस्ने भने रात कटाइयो क्या हिँडेर है। भोलिपल्टको बिहान चाहिँ 5 बजे चाहिँ म त अत्यन्तै थाकेछु कि क्या हो हजुर, बिहान 5 बजे ट्याक्क तपाईँको के भयो त भने अब टोली छुट्टियो क्या, त्यहाँ रुकुम जाने टोली गयो, अब बटालियनहरू छुट्टिए आफ्नो आफ्नो ठाउँ जाने होइन।
बिहानको कुरा। ए
अब उता चाहिँ कमान्डरहरूले सबै गर्नुभयो होला, हामी त सानो थियौँ त्यति बेला, हामी एसियामा थियौँ नि त्यति बेला त पार्टीको। अनि गरिसकेपछि अब यता गण्डक जाने टोली गुल्मी हुँदै आउने भयो, उता आधार जाने टोली उता अहिलेको पहिलाको राप्ती अञ्चल भनौँ न, रोल्पा रुकुम सल्यान जाजरकोटतिर उता जाने टोली उता जाने भयो होला।
रोल।
अनि यता जाने टोली पनि पऱ्यौँ हामी, गण्डक जाने टोलीलाई पास गराउनु पऱ्यो। गण्डक जाने टोली त अब बागलुङबाट हुँदै आउनु पऱ्यो, बागलुङ गुल्मी, त्यो टोलीमा थियौँ। घाइते पनि अत्यन्तै साथीहरू हुनुहुन्थ्यो। अब हामी दुब्ला पातला मान्छे, अलिक कमजोर मान्छे, हजुरको चाहिँ नि हामीलाई के भयो त भन्नुहुन्छ भने धेरै काम पनि गर्न सकिने, रातभरि काममा थाकियो, खानु पनि छैन गतिलोसँग, चिउरा चाउचाउ खाएर बसेको हो। एउटा चाउचाउ 4 जनाले बाँड्ने हो, 1 किलो चाउचाउ 10 चिउरा 10-15 जनाले बाँडेर खाएको। अत्यन्तै निद्रा थकाइ लागेछ क्यारे। म चाहिँ स्लिपिङ ब्याग ओछ्याएर सुतिहाल्छु भनेर त्यहाँनिर पल्टिएछु। मलाई स्लिपिङ ब्यागसहित चाहिँ नि रुकुमको हुनुहुन्थ्यो चुडामणि देवकोटा, सोभियत भन्थ्यौँ हामी। सोभियत कमरेडले चाहिँ मलाई अहिले सुत्ने बेला होइन, यहीँ अब हामी टाढा जानुपर्छ, दुश्मन चाहिँ यहीँ नजिकै छन् भन्ने छ भने चाहिँ हामी यहाँ बस्ने होइन भनेर ट्याक्क तपाईँ मलाई चाहिँ स्लिपिङ ब्यागसहित तानेर पर लिनुभएको थियो 10-15 मिटर पर लतार्दै स्लिपिङ ब्यागसँग।
तान्दै लतार्दै ए
म त अब निदाउनै खोजिरहेको थिएँ नि, यो गर्नुहुन्न भनेर। हामी अब केटा पनि, उहाँ अलिक पाको मान्छे हुनुहुन्थ्यो, उहाँ उति बेलै 30 काटिसक्नु भएको थियो, हामी अब 17-18 वर्षका। त्यस बेला चाहिँ मलाई चाहिँ उहाँले घिसारेर स्लिपिङ ब्यागसहित लिएको 2 मिनट पनि बितेको थिएन, त्यही हामी सुतेकै ठाउँमा चाहिँ नि आर्मीले फायर गर्यो।
त्यहीँ आएर ए पारी डाँडाबाट
पल्लो डाँडामा गएको रहेछ क्या, अब कुहिरो लागेको थियो, त्यो देखेर कसैले देखेन है।
ए
अनि फायर गरेको त्यहाँ 3-4 जना साथीहरू त्यहाँ शहीद हुनुभयो, सेनाकै साथीहरू शहीद हुनुभयो, जनमुक्ति सेनाको।
लाग्यो पारीबाट हानेको।
हजुर
कतिको टाढाबाट हानेका थिए उनीहरूले?
टाढा खै त्यो धेरै टाढा थिएन होला हजुर, त्यो बढी भएपछि त्यही 15-20 मिटर टाढा हुँदो कुहिरो, कुहिरो त्यति घना कुहिरो लागेको थियो क्या त्यहाँ।
नजिक आएर हाने उनीहरू। ए
त्यो बेनी मोर्चामा गएका कमरेडहरूलाई थाहा छ, त्यति घना हिसाबले कुहिरो लागेको थियो क्या।
ए
हेलिकप्टर धेरैचोटि बसेको थियो, हेलिकप्टर झारेको रहेछ क्या त्यहाँ।
हेलिकप्टरबाटै झारेको।
हजुर झारेको रहेछ।
ए ए
त्यस्तो नजिकबाट पनि अब बचिएको छ भनौँ।
भागाभाग भयो होला त्यसपछि त त्यहाँ दोहोरै भिडन्त भयो त्यहाँ
त्यसपछि हजुर त्यहाँ अब जनमुक्ति सेनाले त
भन्नाले चाहिँ अब सेनाहरू चाहिँ लड्ने भयो होला, तपाईँहरू चाहिँ अब भाग्ने काम भयो।
हामी भाग्ने हजुर, हामी त भागेर तलै आयौँ त। त्यस पछाडि तपाईँको हामी 2-3 घन्टासम्म हाम्रो सम्पर्क भएन, धेरै तल सम्पर्क भयो फेरि अरू स्वयंसेवक साथीहरूसँग।
ए
फेरि त्यहाँ पनि भिडन्त भयो भन्ने भयो, अनि फेरि कुर्नु पऱ्यो, फेरि घाइते हुन्छ त
त्यहाँ त आफ्नै तरिकाले चाहिँ भाग्नुभयो होला तपाईँहरू चाहिँ, सबै टोलीमा भएन होला होइन?
ऊ। हजुर भाग्ने बेला चाहिँ आफ्नै तरिकाले भागियो, तर मलाई त्यो जो दाइले डोर्याउनु भएको थियो नि, जुन कमरेडले, उहाँले मलाई चाहिँ छोड्नु भएन।
हजुर हजुर ए सँगै हुनुहुन्थ्यो उहाँ?
उता चाहिँ फायर भयो, स्लिपिङ ब्याग सबै त्यहीँ रह्यो।
ए
अब त्यो चाहिँ नि तपाईँको पानीको चाहिने बोतल, तुमलेट भनौँ न, तुमलेट थियो, अनि एक जोडा कपडा, त्यही एक जोडा कपडाको झोलासहित चाहिँ कुद्ने काम भयो। स्लिपिङ ब्याग सबै त्यहीँ, ज्यान ठुलो भयो नि त सरसामानभन्दा। धेरै तल 2 घन्टा तल आइसकेपछि त्यहाँ पनि केही साथीहरू घाइते हुनुभएछ, अब 3-4 जना साथीहरू त्यहीँ शहीद हुनुभएछ, सेनाकै साथीहरू, लड्ने साथीहरू, सेनाका साथीहरू।
त्यहाँ चाहिँ त्यो लड्ने
हामी स्वयंसेवक भयौँ, उहाँ सेनाका साथीहरू,
तपाईँहरूको सेनाको लड्ने साथीहरूलाई लाग्यो।
लड्ने साथीहरू हजुर। अनि त्यहाँ फेरि भिडन्त भयो, सायद त्यो आर्मीको टुकडी त्यहीँ सिद्धियो कि जस्तो लाग्छ पछि चाहिँ।
ए के भएछ त्यहाँ चाहिँ?
त्यहाँ त पुरै जनमुक्ति सेनाले घेऱ्यो नि त तिनीहरूलाई, उनीहरूलाई पनि थाहा थिएन यही बाटो आउँछन् भन्ने त, उनीहरूलाई के थाहा थियो होला, उतै ढोरपाटनतिर गएर रुकुमतिर जान्छन् भन्ने थियो होला, यता बागलुङ क्रस हुन्छन् म्याग्दीबाट भन्ने उनीहरूलाई पनि थाहा थिएन होला सायद।
ए
देख्यो उसले फायर गरिहाल्यो। अब पहिलो फायरमै चाहिँ नि हाम्रो क्षति हुने भइसक्यो। पछि हजुरको चाहिँ नि पछि त्यो टुकडी कति पनि बचेन जस्तो लाग्छ शाही सेनाको।
ठुलो भिडन्त त लामै भयो।
लामो हुनाले 1-1.5 घन्टा त्यहाँ भिडन्त भएर त्यहाँ पनि हतियार कब्जा भएको थियो
ए त्यस्तो पनि भएको थियो हतियार पनि?
हजुर। तर बेनीबाट जो कब्जा गरेर फिर्ता आउने बेला शाही सेनाले चाहिँ दिनु दुःख दिएको हो।
त्यति बेला चाहिँ एकदमै गाह्रो थियो चाहिँ सुरक्षित ठाउँसम्म पुग्नलाई भन्ने सुनिन्थ्यो होइन, जताततै आक्रमणै आक्रमण भयो भन्ने सुनि, बलकै बलक।
त्यही हो, खोलाको किनारबाट हिँड्नै पर्ने, अर्को बाटो छैन नि त। म्याग्दी खोला तपाईँ ढोरपाटन ताकमसम्म र मुनासम्म आउन्जेल म्याग्दी खोलाको किनार खोलखोलै नै आउनुपर्छ क्या, अर्को बाटो छैन, एउटै बाटो छ हजुर होइन।
एउटै छ बाटो? ए
अनि आर्मीले चाहिँ नि जमिनबाट आउन सक्ने त कुरा भएन, हेलिकप्टरबाट सर हेलिकप्टर पर लिने अनि फायर गर्दै आउने, फेरि सकिन्छ फेरि भर्ने गोली, फेरि फायर गर्दै आउने, बम फाल्ने।
अनि बम पनि हान्ने।
लगभग त्यसले 300-400 चोटि गऱ्यो होला त्यस्तो जस्तो लाग्छ है, 4-5वटा हेलिकप्टरले हेर्नु दिनभरि त्यस्तै गरेर
त्यो लडाइँमा भन्दा पनि फर्किँदाखेरि गाह्रो भयो होइन,
फर्किँदाखेरि। यहाँ तपाईँको मलाई चाहिँ ताजै सम्झना छ, त्यो जनमुक्ति सेनाले कब्जा गरेर ल्याएका शाही सेनाहरू, त्यो चाहिँ सिडिओ साहब सागरमुनि पराजुली हुनुहुन्थ्यो, रणबहादुर गौतम डिएसपी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अत्यन्तै डराइरहनु भएको थियो।
हामीलाई लाग्छ कि भनेर।
तर चाहिँ मगरनाथ स्वायत्त प्रदेशका चाहिँ जनसरकार प्रमुख सन्तोष बुढा मगरजीले उहाँलाई सान्त्वना दिइरहनु भएको थियो, हामी तपाईँहरूलाई केही पनि हुँदैन, जसरी पनि सुरक्षित राख्छौँ भनेर। उहाँ चाहिँ उहाँहरूसँग हुनुहुन्थ्यो, केही हुँदैन, तपाईँहरू चिन्ता नगर्नु, जसरी पनि जनमुक्ति सेनाले फाइट गर्छ, तपाईँलाई सुरक्षित बचाउँछ भनेर।
ए
उहाँ चाहिँ हामीसँग डराउने होइन कि उतापट्टि डराउनु भयो क्या बढी, हामीलाई पनि मार्छ अब यसले होइन, उसले त आँखा देख्ने कुरा भएन,
उताबाट हानेको गोली लाग्छ कि भन्ने थियो होला। माथिबाट हानेको चाहिँ गोलीले बमले त कसलाई देख्ने कुरा भएन, चिन्ने कुरा भएन।
चिन्ने कुरा भएन, मर्छौँ। उहाँ अब त्यत्रो युद्धमा बच्नुभयो, जिल्ला सदरमुकाम कब्जा हुने बेलासम्म बच्नुभयो, तर यस्तो बाँचेर पनि हामी त अब तत्कालीन दुश्मन हो नि, उहाँको दुश्मन सेनाले कब्जा गरेको मान्छेलाई बचाइरहेछन् भनेपछि आफ्नै सेनाले मार्ने भयो भनेर उहाँ काँपिरहनु भएको, अत्यन्त डर आएको चाहिँ त्यो देखिन्थ्यो क्या।
उहाँहरू चाहिँ अब जब पछि रोल्पा पुगिसकेपछि अब बाँच्यो भन्ने भयो होला होइन?
रोल्पा भन्नाले अब त्यो तत्कालीन कमान्डर पासाङ र चाहिने तत्कालीन चाहिँ कमिसार विप्लवले पनि मुना र ढोरपाटन नजाउन्जेल चाहिँ अलि सन्तोषको सास नफेरेको।
ए
हामी त यता अब गण्डकतिरका भइहाल्यौँ, यता धौलागिरीतिरका यतै बसिहाल्यौँ, उता गए बेला बल्ल उज्यालो अनुहार लागेको भनेर भन्नुहुन्थ्यो क्या साथीहरूले।
त्यहाँ पुगेपछि होइन, त्यति बेला सबैभन्दा हवाई आक्रमणले ठुलो चाहिँ अब क्षति पनि पुर्याएको र गाह्रो पनि बनाएको ठाउँ चाहिँ म्याग्दीबाट फर्किँदा
हजुर, अत्यन्तै गाह्रो जनमुक्ति सेनाको इतिहासमा सम्भवतः गाह्रो त्यही होला मलाई लाग्छ।
हवाई हमलाबाट होइन।
अरू प्रत्यक्ष अब त्यो कम्ब्याट ड्रेस लगाएरै सेनामा काम गरेका साथीहरूलाई पनि होला अनुभूति, हामी त अब स्वयंसेवक भयौँ होइन, हामीलाई पनि त्यही भयो र चाहिने तपाईँको उहाँहरूलाई पनि त्यो अनुभूति होला। ठुल्ठुला कमान्डरहरू पनि दुईवटा चाहिँ ब्रिगेड भाइस कमान्डर योद्धा र बहुवीर पनि शहीद हुनुभयो त्यहाँ। क्षतिको हिसाबले पनि हो,
क्षतिको हिसाबले पनि अब
क्षतिभन्दा त त्यहाँ उपलब्धि नै बढी भयो।
रुकुम खारा भन्दा पनि धेरै घाइते भएको भन्ने सुनिन्थ्यो त्यहाँ चाहिँ होइन?
घाइते त धेरै हुनुभयो, घाइते भोलिपल्ट हो क्या, लडाइँमा होइन।
त्यो चाहिँ पछि पनि धेरै असर पार्यो।
त्यही भोलिपल्ट चाहिँ म्याग्दी खोलाको किनारबाट चाहिँ अब रिट्रिट हुने बेला र सेल्टरतिर आउने बेला, जनमुक्ति सेनाको आफ्नो सुरक्षित एरियातिर आउने बेला चाहिँ उसले बढी क्षति गरे।
तपाईँहरू त्यो चाहिँ रातभरि जुन ठाउँमा बस्नु भएको थियो स्वयंसेवकहरू, त्यहाँ चाहिँ गोली आइपुग्ने बम आइपुग्ने थियो कि थिएन? कतिको टाढा थियो?
नै आउन त आउँथ्यो, चुइँ चुइँ गर्ने, गोली आउने, बम आउने त्यस्तो गर्थे।
तपाईँहरू फायर नखुल्दै पुग्नु भएको थियो अथवा पछि पुग्नुभयो त्यहाँ चाहिँ?
हामी फायर पछि पुग्यौँ, म 2 बजे पुगेँ भने नि हामी हाम्रो टोली।
ए राति 2 बजी पुग्नु भएको थियो त्यहाँ?
हजुर हजुर, त्यहाँ त 11 नबज्दै 10:55 हो कि कति बजे चाहिँ फायर खुलिहालेको थियो।
त्यहाँ जाँदा लडाइँ चलिरहेको थियो। तपाईँहरू जाँदाखेरि कस्तो थियो अवस्था? आवाज त सुन्नु,
हामी जाँदा लगभग लडाइँ फाइनल थियो। हामी जाँदा ब्याङ्क कब्जा भइसक्यो, कारागार कब्जा भइसक्यो, जिल्ला प्रशासन कब्जा भइसकेको, जिल्ला प्रहरी कार्यालय कब्जा भइसकेको, सशस्त्रको पनि कब्जा भइसकेको होइन। अन्तिम सशस्त्र थियो, सशस्त्रको तपाईँको डिएसपी रणबहादुर गौतमलाई नै कब्जा गरेर ल्याएको होइन।
सशस्त्र त थिएन भन्ने सुनिन्थ्यो त्यहाँ चाहिँ। त्यो चाहिँ संयुक्त रूपमा बसेको थियो अथवा चाहिँ सशस्त्रको छुट्टै ब्यारेक?
संयुक्त रूपमा र अनि छुट्टा छुट्टै हुन्थ्यो क्यार।
ए कसरी चाहिँ
अनि सबै कब्जा भएर अन्तिममा आर्मीको पोइन्टमा नै थियो र आर्मीकै पोइन्टमा बढी लडाइँ भएको हो।
आर्मीमा त नियन्त्रण नआउँदै फर्किन पर्ने अवस्था आयो त्यो चाहिँ होइन बिहान?
अब हामीले प्रत्यक्ष देखेको के छ त भन्नुहुन्छ भने चाहिँ कैयौँ चाहिँ शाही सेनाका सिपाहीहरूले हतियारसहित चाहिँ काली गण्डकीमा हाम फालेको पनि देख्थ्यौँ हामीले। अब किन हामी 10 बजीसम्म त्यहीँ थियौँ बिहान, त्यो त चैतमा थियो हेर्नुहोस्, चैतमा त 5 बजे उज्यालो भइहाल्छ। त्यही एउटा पोइन्ट मात्रै हो, एउटा पोइन्टमा 2-4 जना शाही सेनाहरू हुनुहुन्थ्यो होला, त्यो बाहेक अरू त सबै फाइन एन्ड फिनिस्ड हो बेनीमा।
त अन्त्यमा हाई पोस्टबाट बढी चाहिँ क्षति भएर त्यसपछि उज्यालो भइसक्यो फर्किएको भन्ने कुरा।
त्यही हाई पोस्ट पनि अब 10 बजिहाल्यो सायद। अब विप्लव दाईले पासाङहरूले निर्णय गर्नुभयो होला अब फर्किनु उचित हुन्छ भनेर। त्यति एउटा पोइन्ट हो, अरू सबै कब्जा भएको हो त्यहाँ।
यहाँ चाहिँ बेनीमा पुग्नु भयो होइन प्रत्यक्ष अब लडाइँ भएको ठाउँमा, अरू
हजुर हजुर। अनि शाही सेनाले त हरेस खाएको पनि बेनीपछि त हो नि
त्यसपछि यहाँ चाहिँ कुनै ठाउँमा जानु परेन?
पऱ्यो। हजुर, त्यसपछि त अब बागलुङ जिल्लामा भएका अधिकांश एम्बुसहरूमा त्यहाँ हामीले नै सहयोग गऱ्यौँ।
ए
हामीले अब जनमुक्ति सेना त टाढाबाट गएको हुन्छ नि, सेना त फर्मेसनमा हुन्छ, हामी त गाउँ गाउँमा भिजेका हुन्छौँ, बाटो थाहा हुन्छ, सिकाउन जानु पऱ्यो, एम्बुसका पोइन्टहरू पोइन्ट सिकाउनु पऱ्यो, खानपिन खानु पऱ्यो, सँगै बस्नु पऱ्यो, सेन्ट्री बस्नु पऱ्यो।
ए देखाउन जानुहुन्थ्यो तपाईँहरू?
त्यो जीवन त अब मलाई चाहिँ पूर्ण रूपमा अनुभव छ कि मात्रै तपाईँको त्यो बन्दुक पड्काउने नियमित जनमुक्ति सेना नभएको मात्रै हो।
त्यस्तो चाहिँ एम्बुसहरू पनि भयो बागलुङमा, त्यस्तो एम्बुसहरू पनि बस्ने काम भयो।
भयो नि बागलुङमा एम्बुसहरू भए,
त्यस्तो ठुलो घटना घट्यो कि त्यो सामान्य बस्ने मात्रै भयो, त्यस्तो खासै केही भएन?
त्यस्तो ठुल्ठुलो एकदम राष्ट्रिय चर्चामा आउने हिसाबले त भएन, तर सेनालाई ब्यारेकमै हुल्ने गरेर चाहिँ एम्बुसहरू भए। बाहिर गलकोटमा थियो खास सेना, हटियामा थियो गलकोटको बागलुङको, त्यो सेना चाहिँ 6 महिनासम्म चाहिने ब्यारेकबाट बाहिर नआउने गरेर भनेपछि त बिना एम्बुस त त्यो त्यस्तो गर्दैन नि।
ए
गस्ती गर्न छोडिदिएको थियो त्यसले, हामीले चिठी पनि लेखेका थियौँ।
ए ए
तत्कालीन त्यहाँको चाहिने तपाईँको क्याप्टेनको नेतृत्वमा छ भन्ने थियो, हामीले चिठी लेखेका थियौँ। मेरै चाहिने ह्यान्डराइटिङमा हामीले हुलाकबाट चिठी पठाइदिएका थियौँ।
चिठी पठाउने कार्यक्रम हुन्थ्यो त्यति बेला?
चिठी पठाइदिन्थ्यौँ हामी। सम्भवतः त्यो चाहिँ हामीले अब हाम्रो लडाइँ भनेको हजुरहरूसँग होइन, राज्य सत्तासँग हो।
ए, के लेखेर पठाउनुहुन्थ्यो त्यति बेला चिठी?
जनताको अधिकारको लागि, जनवादी व्यवस्थाको लागि, देशलाई समृद्ध बनाउन, समाजवादी व्यवस्था स्थापना गर्न हामी चाहिँ नि युद्धमा लडिरहेछौँ, हजुरहरूसँग होइन। हजुरहरूले जनता सताउने काम, हामीलाई छोप्ने गरेर दुस्साहस गर्ने काम, गस्ती गर्ने, यसरी नसताउनु होला, नत्र भनेपछि तपाईँको पनि सम्पूर्ण पारिवारिक पृष्ठभूमि पनि हामीलाई जानकारी छ भनेर चाहिँ चिठी लेख्थ्यौँ हामी। त्यस्तो चाहिँ गर्थ्यौँ।
त्यति बेला त्यस्तो चल्थ्यो होइन?
हजुर हजुर
ए, त्यस्तो हुन्थ्यो। उताबाट चिठी त आउँदैन थियो?
उताबाट चिठी आउँदैन थियो हजुर।
ए, उताबाट चिठी आउने कुरो भएन, ठेगाना छैन, नाम छैन होइन?
उताबाट कहाँ पठाइदिने चिठी? हजुर हामी अब हटिया चिठी पठाउनु पर्ने छ भने धम्जाबाट हालिदिन्थ्यौँ हुलाकमा क्या, पोस्टबाट।
ए, अर्कैबाट होइन,
अब त्यो चिठीका त त्यहाँ ऊ नै हुन्छ नि, पत्र मन्जुसा हुन्छ, त्यसमै हालिदिने हो हामीले, टिकट लगाइदिने हो।
टिकट लगाएर। ए
अनि तपाईँ बिउबाट हालिदिन्थ्यौँ, कहिले कहिले तपाईँ उता काँडेबास गएर हालिदिन्थ्यौँ, त्यस्तो गर्थ्यौँ हामी।
ए ए यसरी चाहिँ चिठीहरू पठाउनु।
चिठी त धेरै लेखियो साई सेना क्याम्पमा।
ए ए
बागलुङ बजार पनि पठाइयो।
बजारमा भन्नाले?
तपाईँको बाहिनी कार्यालय थियो नि त बागलुङ बजारमा, त्यहाँ पनि चिठी पठाइयो।
ए, आर्मीकै कार्यालयमा पठाउने,
हजुर त्यो अधिकांश चिठी मैले लेख्थेँ, फेरि यस्तो यस्तो लेखौँ भन्ने सल्लाह हुन्थ्यो, चिठी चाहिँ मै लेख्थेँ।
आफै लेखेर पठाउनु। यहाँ चाहिँ बागलुङबाट कहिले फर्किनु भयो?
बागलुङबाट 63 सालमै फर्किएँ भनौँ। बागलुङबाट म गण्डकमा गएँ। यता चाहिँ बागलुङ पछि 62 सालपछि हजुरको चाहिँ नि केन्द्रीय आधार इलाकामा पऱ्यो ब्युरोमा, अनि गण्डक ब्युरो छुट्टै भयो।
ए
म चाहिँ गण्डक ब्युरोको प्रकाशन विभागमा लिने जाने भन्ने कुरा भयो। त्यति बेला गण्डक पनि यतै थियो क्या। टोपबहादुर राईमाझी त्यति बेला चाहिँ यताको चाहिँ नि ब्युरो इन्चार्ज हुनुभएको थियो एकचोटि छोटो समयमा। त्यति बेला उहाँले मलाई चिन्नुभएको थियो।
ए ए
अनि त्यस पछाडि यो त प्रकाशनमा काम गर्ने टाइपको केटा छ भनेर उता गण्डक ब्युरो छुट्टै बन्यो। अनि गण्डक ब्युरोको प्रकाशन विभागमा चाहिँ नि गइयो पछि।
त्यो गण्डकी क्षेत्रमा चाहिँ थुप्रै भिडन्तहरू, पछिल्लो चरणमा थुप्रै भिडन्तहरू भए। त्यो बेलामा चाहिँ तपाईँ बागलुङमा हुनुहुन्थ्यो कि जानुभयो तपाईँ पनि अब पाल्पा यो चाहिँ स्याङ्जा आसपास?
नै त्यति बेला बागलुङमै थियौँ हामी, नै गइयो।
ए, तपाईँहरू जानु परेन त्यहाँ? हजुर।
तपाईँको बागलुङ जिल्लाबाट हामी 150 जनाभन्दा बढी स्वयंसेवकको नेतृत्व गरेर पाल्पा कब्जा गर्ने, तिनगिरे भिडन्त, कपिलवस्तु कब्जा, बुटोल आक्रमण तिनाउ खोलाबाट पारीबाट फर्किएको हामी 11 बजे होइन,
ए, तपाईँहरू त्यहाँ पनि पुग्नुभयो?
त्यहाँ पनि पुग्यौँ। 4 महिने अभियानमा जति भिडन्त भयो नि, पाल्पा, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, तपाईँको स्याङ्जा, यी जताततै चाहिने को भिडन्तमा चाहिँ म छु फेरि।
ए ए ती बेलाका चाहिँ ती भिडन्तहरूमा कुनै अविस्मरणीय क्षणहरू पनि होला नि, त्यहाँ चाहिँ पुगेका कुनै घटनाहरू त घट्यो होला?
पाल्पा एउटा अविस्मरणीय क्षण के छ त भन्नुहुन्छ भने पाल्पाको तल फाँट छ क्यार होइन, देउडी के भन्छ नि त्यसलाई फाँट
रामपुर फाँट कि अर्को फाँट हो?
नै, त सिधै सदरमुकामको तल फाँट छ क्या, त्यो नामै बिर्स्यो।
ए ए हजुर।
त्यो फाँटबाट जनमुक्ति सेना 5 बजे उकालो लगाइहाल्थ्यो क्या
ए,
होइन,
उकालो लाग्ने भन्नाले कहाँ जाने त्यो?
तानसेन जाने है।
त्यो आक्रमणको दिन?
हजुर अनि तपाईँको चाहिने त्यो उकालो लाग्ने बेलाको चाहिँ रोमाञ्चकता चाहिँ अहिलेसम्म आइरहन्छ क्या सम्झनामा।
ए ए हजुर। कस्तो के थियो त्यहाँ चाहिँ?
तपाईँको अब प्रभाकरले चाहिँ कासन गर्नुभयो, अब हामी लडाइँमा होमियौँ भनेर। त्यसपछि तपाईँको चाहिँ त्यो जनमुक्ति सेना त हामी त अब स्वयंसेवक थियौँ, घारा समातेका, बाँसका होइन, डोको समातेका, अलिअलि त्यो प्रेसर कुकर बम पनि बोकाउनुहुन्थ्यो कमरेडहरूले कहिले कसो, खाद्यान्न बोकेको, ताउला बोकेको, डेक्ची बोक्ने हाम्रो त्यो थियो नि त, पकाउने खुवाउने। अनि त्यो थियो, हामी पछाडि हुने भयौँ। अगाडि तपाईँको त्यो पाखाभरि तपाईँको छिचमिरा भन्ने थाहा पाउनुभयो होला होइन, कमिलाको प्वाख पलाउँदाखेरि उड्छ नि, त्यस्तै गरी पुरै पाखैभरि तपाईँको अब त्यो चाहिँ हाम्रो जनमुक्ति सेनाको सेना चाहिँ उकालो लाग्दाखेरि त यो सेनाले त संसार कब्जा गर्छ जस्तो लाग्ने क्या।
छिसमिरा। अह, धेरै देखेर त्यति ठुलो फौज।
त्यति ठुलो पौज तपाईँ त्यो घटना चाहिँ मलाई चाहिँ बडो उमा आउँछ, सम्झनामा आउँछ।
ए
अनि त्यसपछि हामी चाहिँ कता कताबाट घुमेर हामी कुन बटालियनमा थियौँ, त्यो बटालियनको पर्या थियो हाम्रो बागलुङको र गुल्मीको स्वयंसेवक टिम।
ए
हामी तपाईँको त्यहाँ गएर पछि हामीलाई यो मेसिन पाल्पाको मिसन हस्पिटलको यो हो भन्ने भयो। अस्पताल सस्पताल बन्द थियो।
खोल्नुभयो त्यहाँ?
पछि चाहिँ सेनाका साथीहरूले खोल्नुभयो, डाक्टर बोलाउनु भयो, के के गर्नुभयो, त्यहाँ पनि उपचार भयो एकछिन।
त्यहाँ त्यो हस्पिटलकै डक्टरहरू पनि आए?
हस्पिटल डाक्टर त आएन नि क्या, जे एकछिन खोलेर अनि त्यहाँ चाहिँ नि अलिअलि त्यहाँ भयो जस्तो लाग्छ मलाई।
ए, उपचार।
त्यसपछि चाहिँ नि हामी त्यहाँबाट पनि हामी 3-4 बजेतिर हिँड्यौँ। अब स्वयंसेवकहरू जाने, यहाँ लडाकु सेना मात्रै बस्ने भन्ने भयो। फेरि तल आर्य भन्ज्याङ आउँदा हामीलाई बिहान 7 बजिसकेको थियो।
उज्यालो भइसक्यो।
हजुर।
ए
अनि आर्य भन्ज्याङबाट चाहिँ अब सेनाहरू अब घाइतेहरू त्यति बेला त्यहाँ त गाडी चल्थ्यो, गाडीमा हाल्दै पठाउँदै ट्याक्सीहरूमा अथवा त्यो जिपहरूमा, त्यहाँ चाहिँ सजिलो भयो फेरि।
हजुर। ए गाडीमा चाहिँ बोक्नु परेन है?
हजुर त्यहाँ धेरै बोक्नु परेन।
त्यहाँ चाहिँ तपाईँहरू लडाइँको नजिकै त्यहाँ पनि पुग्नु भएन?
नै नजिकै पुग्यो। पाल्पाको मिसन हस्पिटल भने त पाल्पै तानसेन सदरमुकाममै हो नि, त्यहीँनिर थियौँ हामी।
ए रातभर लडाइँ भयो?
रातभर लडाइँ भयो, हामीले चाहिँ नि घाइते ओसार पसार गर्ने काम गरिरह्यौँ। तर कता हो के हो चाहिँ अहिले चाहिँ भ्यू पाइँदैन त्यो। अब हामी त राति नै उकालो लाग्यौँ, बजार गयौँ, अरूहरूले देखाएको बाटोमा।
अरूले देखाएको बाटो?
हजुर सेना जता जान्छ उतै उतै पछि पछि जाने, अनि घाइते भएको साथीलाई फेरि यता लिनुहोस् भने पहिला चाहिने त्यो चाहिँ इमिडिएटली त्यहाँ चाहिने एचपीमा ल्याउने, हेल्थ पोस्टमा घाइते साइते अब पट्टीसट्टी बान्नुपर्ने के के हो कसो गर्नुहुन्छ, यो बिरामी अलि सिकिस्त छ भने थप अन्त लिने, त्यस्तो काम गर्दै गर्दाखेरि हामी 2-3 बजीतिर पाल्पाबाट फिर्ता भयौँ।
ए अरू जता गयो? तपाईँहरूको टोली चाहिँ त्यहाँ बाहिर भएका भिडन्तहरूमा त्यो अवधिमा परेन?
पऱ्यो नि तपाईँको यो बुटोलदेखि 4 किलोमिटर पूर्व राजमार्गमै चाहिँ झन्डै मलाई नजानुहोस् नजानुहोस् त भन्नुभएको थियो जुझारु कामरेड चाहिँ अहिले चाहिँ यहीँ हुनुहुन्छ कि नवलपरासी हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
कुन ठाउँमा पर्यो? ए हजुर।
अनि उहाँले चाहिँ तपाईँ नजानुहोस् नजानुहोस् भन्नुहुन्थ्यो, म चाहिँ नि स्वयंसेवक मान्छे, म चाहिँ नि राजमार्गभन्दा पनि उता दक्षिणपट्टि गइसकेको रहेछु क्या, धन्नै म त्यतै छुटेको।
हजुर। दक्षिणपट्टि भनेपछि भैरवा साइडतिर?
रम्बापुरको भिडन्त, हजुर सुनौल भिडन्त भएको 3-4 दिन पछाडिको भिडन्तमा।
ए त्यहाँ भिडन्त पर्यो।
हजुर त्यहाँ भिडन्त पऱ्यो। अब हामी त जानु त आउनु त परिरहेको थियो, हामी त्यहीँ वनमै बसिरहेको थियौँ खानेपिने गरेर।
ए
त्यति बेला अब आम हडताल थियो, आम हडताल गर्ने, बाटो छेक्ने, बुटोलको सेना चाहिँ ब्यारेकको सेना बाहिर बाटो खुलाउन आउँछ, त्यहाँ फाइट गर्ने र चाहिँ हतियार कब्जा गर्ने भन्ने थियो क्या।
ए योजना।
त्यहाँ गयो जान पनि देखा बख्तर बन्द गाडी भन्ने हुँदो रहेछ नि त, गोली नछिर्नेहरू, त्यो अलिकति आँखाबाट हेर्ने मात्रै राखेको।
हजुर।
अनि त्यहाँ गयो, अनि एम्बुस पड्क्यो, सडकमा त एम्बुस थापे हुन्छ नि त, एम्बुस माथि जान्छ गाडी अनि तल खस्छ, त्योभित्र भएका कोही बाँच्दैन होइन, अर्को गाडीमा आएर लड्ने उनीहरू।
ए ए
तब त्यस पछाडि त्यो भिडन्तमा चाहिँ पनि लगभग मृत्युबाटै बाँचियो भनौँ।
के भयो त्यस्तो चाहिँ?
अब लड्दै गरेर आएको थियौँ साथीहरू, मलाई नजानुहोस् तपाईँ अगाडि भनिरहनु भएको थियो, तर म ग्रेनेड समातेँ, अब बन्दुक सन्दुक केही नै, लड्ने रहर पनि थियो फेरि त्यति बेला, अब युवा नै भइयो नि होइन, 19-20 वर्षको 17-18 वर्षको मान्छे किन लड्न नपाउने भन्ने हुन्थ्यो। अलि तपाईँ अलि सानै देखिनुहुन्छ रन्दिनुहोस् भन्नुहुन्थ्यो। ग्रेनेड 2-3वटा ग्रेनेड हातमा, तर बाटोभन्दा यतापट्टि आइएछ। अनि अरू साथीहरूले तपाईँको बिचमा हालेर सेनाको साथीहरूले फेरि यता फिर्ता ल्याउनु भयो। त्यो लडाइँ पनि भीषण लडाइँ हो, सुनौल पछिको बेसरी ठुलो लडाइँ हो तपाईँ।
ए ठुलै लडाइँ भयो त्यहाँ।
त्यहाँबाट हतियार पनि कब्जा भयो, 2जना सेना साई सेना पनि कब्जा गर्नुभयो साथीहरूले।
ए जिउँदै?
हजुर
त्यहाँ त्यस्तो भएको थियो होइन?
हजुर।
त्यहाँबाट
अनि तपाईँको चाहिँ नि कपिल वस्तुमा पनि लगभग मृत्युबाटै बाँचियो।
कपिलवस्तु आक्रमणमा पनि जानुभयो तपाईँ?
हजुर हजुर।
तौलिहवा।
4 महिने अभियान ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने थियो नि, त्यो 4 महिने अभियानमा त अनि बागलुङबाट आएका स्वयंसेवक त जानै पर्यो त, तौलिहवा पुग्यो।
तौलिहवा पुग्नुभयो।
हजुर।
त्यहाँ चाहिँ त्यस्तो खास कस्तो खालको लडाइँ भएको त?
तौलिहवा के भयो भन्नुहुन्छ भने चाहिँ उता जनमुक्ति सेना चाहिँ आक्रमणमा लाग्नुभयो, हामी स्वयंसेवक त अब पहिल्यै मान्छे घाइते हुन्न नि त, केही समय त लाग्छ। यसो पानी खानु पऱ्यो भनेर यसो त्यो धारा हुन्छ नि, ह्यान्ड पम्प चलाएको, चापाकल भन्थ्यो त्यति बेला, ट्याक्क चलायो यहाँनिर रहेछ भनेर त्यहीँ हानिदियो क्या साई सेनाले।
गोली? ए
अनि सुत्न यताउति अब क्रोलिङ गर्न त सिकेकै हुन्छ फेरि। अनि त्यो सर्लक्क चौरङ्गे पऱ्यो सुत्यो, अनि गोली पास भयो, अनि त्यहाँ पानी नखाएर फेरि फिर्ता भइयो।
नखाइकनै?
हो त्यही त तपाईँलाई जाने नपल्टिनुहोस् भनेर हप्काउनु भयो साथीहरूले फेरि।
ए बढी जान्ने भएर लाग्यो।
अनि तपाईँहरू जान्ने पल्टिनुहुन्छ भने भन्नुहोस् यही त भने भनेर अलिअलि हप्काउनु भयो अनि हामीलाई फेरि सेनाको कमान्डर साथीहरूले।
ए
त्यस्तो भयो हेर्नुहोस्। अनि हाम्रो कारागार कब्जा गर्ने टोलीको स्वयंसेवक थियौँ हामी। त साथीहरूले कारागारमा पट्काउँछन् बेसरी पट्काउँछन् बेसरी, तर त्यहाँ आधा घन्टासम्म भित्रबाट केही जवाबी फायर आउँदैन।
एकोहोरो हाने हाने बाहिर हानेछ, भित्र केही
हानिरहेछ, हाने भित्रबाट कोही आउँदैन हेर्नुहोस्, कसैले केही पनि गर्दैन।
ए
अब भित्र चाहिँ बन्दीहरू छन्, जुलुस लगाइरहेछन्, नेकपा माओवादी जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद भनेर।
ए
त्यहाँ लगभग 20-22 जना आस्थाको बन्दी हुनुहुँदो रहेछ, पार्टीका साथीहरूलाई झोल्या रहेछ। अरू लगभग 100भन्दा बढी चाहिने अरू बन्दीहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
ती सबै बन्दीहरू मिलेर गर्नुभयो। पछि चाहिँ गयौँ सबै गयौँ।
ए त्यहाँ त कोही पनि रहेनछ त्यहाँ त चाहिँ।
गए बेला त के छ त भनेपछि कोही पनि छैन। खै त के हो त भनी सोद्धाखेरि यहाँ त आज प्रहरी अनि सबै जिल्ला प्रशासनका सबै तपाईँको आर्मी क्याम्पमा गए, 5 बजे खानपिन खाएर आज त हामीलाई पनि मिठो मिठो खाना दिएर आज तपाईँ साथीहरू आउनुहुन्छ, जानु होला साथीहरू, तीर्थ मित्र यस्तै भयो, अप्ठ्यारो नमान्नु होला, हाम्रो व्यक्तिगत दुश्मनी केही छैन, आज तपाईँहरूका साथीहरू आउनुहुन्छ, जानु होला राम्रोसँग भनेर गइगयो थिएँ हजुर खानपिन खाएर भने क्या त्यहाँ साथीहरूले होइन।
ए प्रहरीहरूले चाहिँ उसो भए खाना टाइममै खुवाएर अथवा त्यहाँका कर्मचारीहरूले छिटो खाना खुवाएर
त्यहाँ कारागारका चाहिँ नि कपिल वस्तुमा चाहिँ गए, कहाँ गयो त टोली भनेपछि सबै आर्मी क्याम्पमा गएका छन् भनेर।
यस्तो सब थाहा पाएर होइन?
अनि सबै त हामी हजुर हामी तपाईँको त्यहाँका बन्दीहरू ल्यायौँ, पछि त हाम्रै जिल्लाका पनि 4-5 जना हुनुहुन्थ्यो त्यहाँ।
ए
अनि कहाँबाट घुमाउँदै ल्यायो तपाईँहरूलाई यहाँ भन्ने, यताबाट यता ल्यायो, यताबाट यता ल्यायो, विभिन्न कारागार जिल्ला घुमाउँदै कपिल वस्तु ल्याएको रहेछ। अनि धेरै साथीहरू चाहिँ अरू सामाजिक अपराध गरेका बन्दीहरू तिनीहरूलाई ल्याएर हामी फिर्ता भयौँ सबै।
तिनीहरू सबै आए साथमा?
हजुर अब तपाईँको दिउँसोसम्म साँझसम्म त सबै हुनुहुन्थ्यो, पछि अरूलाई अब पार्टीका साथीहरू त पार्टीमै हुने हुनुभयो, अरूलाई चाहिँ त्यहीँबाट छोड्ने काम भयो।
उनीहरू घर घर गए अथवा चाहिँ कहाँ गए होइन?
कहाँ गयो अब त गयो होला नि तपाईँको कपिल वस्तुबाट आउने बेला तपाईँको अब बाणगङ्गा बनगई अब यी ठाउँहरूमा चाहिँ हामी कपिल वस्तुबाट अर्घाखाँचीको सिद्धारा गयौँ क्यार, रिटर्न भएर।
ए ए
त्यहाँसम्म पनि हामीलाई खासै बोक्नु परेन, त्यहाँसम्म गाडी नै भयो। सिद्धाराबाटै हामी त्यहाँ गएका हौँ कपिल वस्तु, अनि फिर्ता हुने त्यहीँबाट भयौँ। त्यहाँ हुने बेला चाहिँ नि हजुरको आउने बेला जनताले गरेको माया चाहिँ अविस्मरणीय छ। फेरि
कुन ठाउँमा चाहिँ त्यस्तो हुन्थ्यो?
अब तौली हावामै हामी फिर्ता हुने बेला बिहान 5-6 बजिसकेको थियो। जनताले पानी फालिदिने होइन, भात पकाएर चाहिँ प्लास्टिकमा गाडीमा फालिदिने क्या, कोका कोला फालिदिने खानुहोस् भनेर। जनताले पनि अब अभिवादन गर्ने, नमस्कार गर्ने।
ए त्यति बेला त आन्दोलन पनि चलिरहेको थियो हल्का फुल्का होइन?
आन्दोलन कपिल वस्तुकै सेरोफेरोमा अझै चलेको थिएन, चल्ने चल्ने जस्तो थियो।
विभिन्न जिल्लाहरूमा हल्का फुल्का चाहिँ आन्दोलन, काठमाडौँमा त अलि धेरै नै भइसकेको थियो।
हजुर हो यतापट्टि। अनि त्यस पछाडि त्यति बेला चाहिँ जनताले माया गरेपछि चाहिँ सबै मान्छेको समर्थन छ जनयुद्धमा भन्ने चाहिँ अनुभूति हुन्थ्यो।
त्यसपछि त्यो अभियान सकेर यहाँ चाहिँ यतै आफ्नो जिल्लातर्फै आउनुभयो होइन कि चाहिँ बागलुङ बस्नुभयो?
अभियान सकियो, सकिएपछि अब शान्ति प्रक्रिया भन्नाले तपाईँको जनआन्दोलनमा फोकस भयो। आन्दोलनमा फोकस भइसकेपछि अब जनमुख सेनाले नलड्ने, एकछिन चाहिँ डिफेन्स हुने, ऊ शाही सेना आएपछि आक्रमण गर्ने, प्रत्याक्रमण गर्ने, नत्र आफूले आक्रमण नगर्ने भन्ने भयो। त्यसो हामी फिर्ता भयौँ, सेना फिर्ता भयो, हामी फिर्ता भयौँ स्वयंसेवकहरू। त्यसपछि अब स्वयंसेवकहरूलाई बिदा गर्नु पर्यो भनेपछि हामीलाई अर्घाखाँचीको पानी नि अथवा कताबाट चाहिँ नि हामीलाई बिदा गर्नुपर्यो सेनाका साथीहरूले। हामी जिल्ला गयौँ त्यसपछि।
ए बागलुङमै जानुभयो।
हजुर हामी चाहिँ चैतको अन्तिमतिर चाहिँ मङ्सिरमा आएका, हामी पुसमा आएका, चैतको अन्तिमतिर बागलुङ गयौँ फेरि।
यहाँ चाहिँ अब त्यसरी त्यो द्वन्द्वको त्यो युद्धको समय चाहिँ अब पार गरिसकेपछि अहिले चाहिँ अब नेकपाको राजनीतिमा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको यो विप्लवले नेतृत्व गरेको पार्टीमा हुनुहुन्छ। यो वर्तमान राजनीतिक अवस्थामा चाहिँ यहाँले चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो छ यहाँको चाहिँ विचारधारा?
अहिले अब तपाईँको यत्रो बेर हामीले जनयुद्धका कुरा गऱ्यौँ होइन, दुःख मानी मानी र दुःखपूर्ण तरिकाले भन्नुपर्छ, जनयुद्ध चाहिँ पूर्ण सफलतामा टुङ्गिएन, जनयुद्ध सम्झौतामा टुङ्गियो। सम्झौतामा टुङ्गिएपछि र पूर्ण विजय नभइसकेपछि त्यसका विभिन्न विवादित कुराहरू विवादित हुन्छन्। त्यसो हुँदा बेला जनयुद्ध चाहिँ सफलतामा नटुङ्गिसकेपछि जनयुद्धको जुन उद्देश्य छ त्यसलाई कुनै पनि हालतमा कुनै पनि मूल्यमा पुरा गर्नुपर्छ भनेर विप्लव दाई अगाडि लाग्नुभयो। अनि हामीले चाहिँ नि त्यही मूल्य मान्यता पछ्याउँदै हामी दाईलाई साथ दिँदै अथवा चाहिँ हाम्रा अहिलेका नेताहरूलाई साथ दिँदै आएका छौँ र कुनै न कुनै प्रकारले हामी जनयुद्धको उद्देश्य पुरा गर्न नै लडिरहेका छौँ।
अन्त्यमा आजको कार्यक्रममा रहेर यहाँले भन्ने कुराहरू केही छन्?
अब मानिसहरूले भन्ने पनि गर्छन्, हामीले मात्रै होइन। 2063 सालदेखि 72 सालसम्म आउँदाखेरि नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भएको छ र अब नेपालमा चाहिँ समाजवादी क्रान्तिको खाँचो परेको छ र यसको वस्तुस्थिति तयार हुँदै गएको छ भन्ने छ र हाम्रो पनि यही नै हो। अब चाहिँ नेपालमा नेपाली विशेषताको समाजवाद बाहेक नेपाली जनतालाई र यो देशलाई चाहिँ सही बाटोमा डोर्याउने अर्को कुनै राजनीतिक नारा अथवा त्यो खालको व्यवस्था छैन। त्यसकारण हामी सबै नेपाली जनता चाहिँ नेपाली विशेषताको समाजवादको लागि एक ढिक्का हुनुपर्छ, अरू कुनै कुराको पनि भुल भुलैया नपरेर भन्ने चाहिँ यो मेरो भनाइ छ।
यहाँले यो समय दिनुभयो, यहाँले चाहिँ आफ्नो अनुभव अनुभूति र केही विचारहरू पनि राख्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
यहाँको यो महत्त्वपूर्ण अनलाइन टेलिभिजनमा मेरो विचार अथवा मेरो अनुभूतिहरू राख्ने जुन अवसर दिनुभयो अर्जुनजी, यहाँको यो अवसर र यो समयको लागि म यहाँलाई हृदयदेखि आभार व्यक्त गर्दछु र सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म अहिलेसम्म मेरो कुरा सुन्नुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।